नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध पक्षमा छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी त्यस्तै छलफल लिएर आएका छौँ। कार्यक्रम साझा नेपाल तपाईँहरूले देशभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालहरू, युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा आज हामी साहित्य तथा लेखनको क्षेत्रमा कसरी हामी प्रयास गर्न सक्छौँ, कसरी सुरुवात गर्न सक्छौँ भन्ने बारेमा पनि छलफल गर्दछौँ र यसैको सुरुवात गरिरहनु भएको लेखक एवं साहित्यकारको रूपमा अगाडि बढ्दै गर्नुभएका राधा कार्की आज हामीसँग हुनुहुन्छ। उहाँ प्रज्ञा प्रतिष्ठानमा कार्यरत पनि हुनुहुन्छ र साहित्यको क्षेत्रमा उहाँले विभिन्न गीत, कविता, कथा सङ्ग्रहहरू प्रकाशित गरिसक्नु भएको छ भने अहिले बालकथा सङ्ग्रह लगायत उहाँको लघु कथा सङ्ग्रहहरू पढ्न पाइन्छ र उहाँको लेखनको यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेको छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ हाम्रो यो कार्यक्रम साझा नेपालमा।
धन्यवाद सर, नमस्कार।
हजुर, सबैभन्दा पहिले तपाईँको लेखनको यात्रा कसरी सुरु भयो र यो साहित्य र लेखनको क्षेत्रमा लाग्नेहरूका लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला हैन, आफ्नो अनुभव सहित सुनाउनुहोस् न।
सुरुमा चाहिँ अब आफूले नै अरूको पुस्तकहरू, आफूलाई कुन विधा मनपर्छ त्यो विधाको पुस्तकहरू खोजेर पढ्ने, अनि पढ्दा पढ्दै चाहिँ एक किसिमको सोच आउँछ, ओहो योभन्दा त म लेख्न सक्छु, यसरी लेख्नु पर्दो रहेछ भन्ने किसिमको एउटा उत्साह आइसकेपछि चाहिँ हामीले लेख्ने, अनि लेखेर हेरिसकेपछि दुई तिनचोटि दोहोऱ्याएर हेरेपछि अनि आफूलाई यदि लेखेँ मैले राम्रै लाग्यो भन्ने लाग्यो भने चाहिँ फेरि फेरि पनि दोहोऱ्याएर लेख्ने, अनि त्यसलाई आफूलाई चित्त बुझेपछि चाहिँ सिर्जनालाई चाहिँ मानेर चाहिँ लेख्दै लेख्दै जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँलाई चाहिँ यसको चाख स्वाद चाहिँ कहाँबाट बस्यो होइन, म यो लेखनको यात्रामा लाग्छु भन्ने कुरा चाहिँ तपाईँलाई कहाँबाट सुरुवात भयो?
हाम्रो पालामा चाहिँ त्यो नयाँ वर्ष आएपछि पोस्टकार्डहरू दिने चलन थियो। एकअर्काले मित्रता गाँस्नको लागि पोस्टकार्डहरू आदान प्रदान गर्ने थियो। त्यस पोस्टकार्डमा चाहिँ म पनि केही सायरीहरू लेख्ने गर्थेँ पहिला पहिला भनौँ न, एउटा सानो सानो छोटो छोटो कविताहरू जस्तो युवा अवस्थामा त्यस्तो लेख्ने गर्थेँ।
हजुर हजुर
अनि पछि जागिरको सिलसिलामा चाहिँ म नेपाल प्रज्ञा प्रतिष्ठानमा आबद्ध भएर काम गर्न थालेँ। अनि त्यहाँ चाहिँ थुप्रै पुस्तकहरू पढ्न पाइने, अनि पढ्दै लाँदाखेरि चाहिँ म पनि लेख्न सक्छु भनेर चाहिँ मैले चाहिँ जब लेख्न सुरु गरेँ, अनि लेखिसकेपछि दुई तिनचोटि रिराइट गरेपछि चाहिँ मलाई पनि मेरो कविता भयो कि के हो भन्ने जस्तो लागेर मैले अग्रजहरूलाई देखाएँ। देखाउँदाखेरि ल ठिक छ, यो राम्रो छ भन्नुभयो। उहाँहरूको प्रोत्साहनले नै म अहिले लेखिरहेको छु निरन्तर।
हजुर। अब प्रज्ञा प्रतिष्ठान जस्तो संस्थामा काम गर्न पाउँदा त्यहाँ अब धेरै मानिसहरू, धेरै साहित्यकारहरू होइन, प्रसिद्ध व्यक्तिहरू आउनुहुन्छ होला, उहाँहरूको कुराहरू सुन्न नि पाइन्छ। त्यसले चाहिँ तपाईँलाई कतिको सहयोग पुग्दो रहेछ होइन लेखनको यात्रामा?
एकदमै एकदमै प्रज्ञा प्रतिष्ठानमा बसेर काम गर्दा चाहिँ धेरैजसो चाहिँ पुस्तकहरू पाठ्यक्रमहरूमा पढिरहेको साहित्यिक विद्वानहरू आउनुहुन्छ। उहाँहरूलाई नजिक देख्दा त्यसै पनि एउटा आत्मविभोर हुन्छ। त्यस पछाडि उहाँहरूको सिर्जना हेरेपछि चाहिँ यसरी लेख्नुभएको रहेछ उहाँले, ठिक छ, एकदम राम्रो हो भनेर चाहिँ अनि आफू पनि अझ मेरो यहाँ मिलेन है, यसरी यस्तो हो भन्ने कुरा आफूलाई पनि छुट्याउन सकिने र उहाँहरूको चाहिँ उहाँहरूलाई देख्दा चाहिँ आफूलाई पनि हौसला हुने, उहाँहरूले पनि ल लेख है, तिम्रो पनि राम्रो छ, लेख लेख भन्नुहुन्छ। त्यसकारण पनि अझ धेरै चाहिँ प्रज्ञा प्रतिष्ठानमा आबद्ध भएकोले चाहिँ धेरै साहित्यिक संस्थाहरूसँग भेटघाट हुने हुँदा चाहिँ अझ धेरै चाहिँ प्रोत्साहन भएको छ। त्यहाँ चाहिँ अरू मिडियाकर्मीहरू पनि आउनुहुन्छ होइन। म चाहिँ कुलपतिज्यूको सचिवालयमा 9 वर्षदेखि काम गरिरहेको छु। उहाँहरूले चाहिँ ल राधाजी तपाईँको पनि दिनुहोस् है कुनै सिर्जना भन्नुहुन्छ, प्रायःले भन्नुहुन्छ, अनि म लेखेर दिन्छु। सायद त्यो प्रोत्साहनले पनि होला आज मेरो चाहिँ 4वटा कृतिहरू प्रकाशन भएको छ। अहिले चाहिँ म गीत थोरै 10-12वटा गीत जति चाहिँ आफूलाई मनपर्ने गीतहरू तयार गरिरहेको छु।
हजुर, त्यो गीतहरू भन्दाखेरि एकदमै तपाईँलाई नि मन परेको, हाम्रो श्रोताहरूलाई पनि सुनाउन मन लागेको कुनै गीत सुनाइदिनुहोस् न।
म गाउन त जान्दिनँ, म वाचन गर्ने अनुमति चाहन्छु। निमोठिएका कोपिलाहरू म देख्न सक्दिनँ, उखेलिएका श्रीखण्डहरू म देख्न सक्दिनँ, धरतीमा धुवाँ धुलो म देख्न सक्दिनँ, प्रकृतिको सुन्दर शान्त काखमा खुल्नु छ, सुसेली गाउँदै पखेरा अनि पाखामा भुल्नु छ, इन्द्रेणी रङमा धरतीको माटो काँचुली फेर्नु छ, खण्डहर मरुभूमिमा फुल फुलेको हेर्नु छ। अँगालो हाली प्रकृतिलाई म गीत लेखौँ कि, हिमाल पहाड तराईलाई एकैसाथ देखौँ कि, अलिखित हाम्रो इतिहास लेखी अध्याय थप्नेछु, यो जन्मभूमि नेपाल मेरो सधैँ म जप्नेछु, यो जन्मभूमि नेपाल मेरो सधैँ म जप्नेछु।
आहा, एकदमै राम्रो गाउनुभयो। यसमा गीतहरू लेख्दाखेरि अलिकति समाज अब तपाईँको भोगाईको हिसाबले पनि गीत कविताहरू रचना गर्दाखेरि चाहिँ उत्प्रेरणा चाहिँ कहाँबाट आउँदो रहेछ होइन, म यो विषयलाई उठाउँछु होइन, यसरी जान्छु भन्ने किसिमको चाहिँ तपाईँको अनुभवमा?
यसलाई यो गीतको लागि चाहिँ हाम्रो कर्ण विद्रोही भन्ने एकजना सर हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ उहाँ नाट्य सङ्गीतमा। उहाँ राधाजी तपाईँको कविता मलाई मनपर्छ, गीत लेखिदिनुहोस् न भन्नुभयो।
हजुर
अनि मैले वस्तुस्थिति अहिलेको चाहिँ साधारण सानो सानो बहिनीहरूमाथि भएको चाहिँ अन्याय होइन, र अहिले भएको समाजमा भएको व्यथितिलाई र यो जुन किसिमको हामी विभिन्न रङमा विभिन्न सङ्घीयतामा बाँडिएर हामी तराई मधेस पहाड सबै छौँ, त्यस कारण पनि समेटेर एउटा प्रिय भाइ बहिनीहरूदेखि लिएर यो हामी पहाड हिमाल तराई हुँदै राष्ट्रियतासम्मलाई जोड्ने कोसिस गरेको छु यो गीतमा चाहिँ मैले।
हजुर हजुर। पक्कै पनि साहित्यको भनौँ न रचनाहरूको एउटा राष्ट्रियता, राष्ट्रिय एकता, सद्भाव वृद्धि गर्नको लागि एकदमै ठुलो भूमिका हुन्छ र नेपाललाई जोड्नको लागि नेपालभित्र रहेका र विदेशभरि संसारभरि फैलिएका नेपालीहरूलाई एउटा गर्व गर्न लायक आफ्नो साहित्य रचना होइन, त्यो सुन्दाखेरि एउटा आफ्नो पहिचान झल्काउने खालको कुराहरू आउँदाखेरि त्यसले एउटा मुटु चाहिँ ढुक्क फुल्छ पनि होइन। त्यस्तो खालको भनौँ न अलिकति कुनै तपाईँले यो भनौँ न राष्ट्रियतालाई हाम्रो समाजको तस्बिरलाई अगाडि ल्याउने खालको कुनै गीतहरू सम्झिनुहुन्छ भने तपाईँले?
म अर्को वाचन गर्ने अनुमति चाहन्छु।
हजुर हजुर
म भित्र मेरो देश उठ्यो भने म गर्वको हकदार भएको ठान्छु, म भित्र मेरो देश दुख्यो भने म भित्र खतराको घन्टी बजेको ठान्छु। म माया गर्छु देशको, देश म जस्तै स्वाभिमानी छ, म गौरव गर्छु माटोको, माटो म जस्तो मलिलो छ। म भित्र यो माटो फुल्यो भने ममै भएर धरातलमा फक्रेको ठान्छु। विचारका यात्रा मेरा म भित्रका चिनारी खोजिरहेछन्, दौरा सुरुवाल र चौबन्दीहरू, मादलको ताल र मुर्चुङ्गाका स्वरहरू धुमिल हुँदैछन् समयको दर्पणमा। म लेख्न चाहन्छु मेरो देशको सजीव गीत, म लेख्न चाहन्छु मेरो देशको सजीव गीत। म भित्रको स्रष्टा देशको स्वाभिमान खोज्न जुर्मुराएर उठेको छ। आतुर छन् यी हातहरू स्वाभिमानको झन्डा फहराउन, आतुर छन् यी हातहरू स्वाभिमानको झन्डा फहराउन।
हजुर। आहा, धेरै राम्रो। पक्कै पनि यो साहित्य रचना यसले चाहिँ मानिसहरूमा एउटा आफ्नो देशप्रतिको, हाम्रो समाजप्रतिको, हामीसँग भएको विविधताप्रतिको एउटा गर्व गर्ने वातावरण बनाउँछ। तपाईँको अलिकति कविता लेखनको यात्रामा जाँदा अब शाश्वत आकृति कविता सङ्ग्रहको कुराहरू गर्दाखेरि कवितामा चाहिँ देशलाई चिनाउनको लागि अथवा हाम्रो समाजको तस्बिरलाई अगाडि ल्याउनको लागि चाहिँ कस्तो प्रयत्नहरू तपाईँले गर्नुभएको छ होइन, केही नमुनाहरू?
जस्तो अहिले त्यही हामीले कुरा गऱ्यौँ, अघि पनि कुरा गऱ्यौँ होइन, हामीमाथि चाहिँ अलिक बढी विभेद नै भइरहेछ, महिलाहरूमाथि चाहिँ अलिकति बढी होइन।
पक्कै पनि हो।
अहिले यी नराम्रा घटनाहरू केही वर्षदेखि बालबालिकाहरूमाथि चाहिँ एकदमै दमन भइरहेको छ। यो कुराहरू चाहिँ एकदमै दुःख लाग्छ र विद्युत वर्गले देखेर पनि अलिकति नदेखे जस्तो गर्दाखेरि पनि दुःख लाग्छ। किनभने जस्तो निर्मलाकै काण्डमा त्यस्तो घटना भएर पनि अझै पनि उनको दोषी पत्ता लागेन होइन।
हजुर
त्यस्तो बेला हामीलाई एकदमै मुटु चिरिन्छ। गल्ती त गरिसक्यो मान्छेले, तर उसले सजाय पाउनुपर्छ होइन।
हो नि।
सजाय नपाएका धेरै घटनाहरू छन्, गर्न त राज्यले प्रयत्न गर्दैछ तर सजाय नपाएका पनि धेरै घटनाहरू छन्। अब त्यो माथि हामीले किन आवाज नउठाउने भनेर चाहिँ मैले एउटा कविता लेखेको छु, त्यो सुनाउँछु।
हजुर हुन्छ।
शीर्षक छ कान्छीको समवेदना। कैयौँचोटि सलबलाए कान्छीमाथि आक्षेपका कोर्राहरू, विभेदका शूलहरू हिनिनाए, ऊ पटक पटक लुछिरही आफन्तहरूबाटै निचतापूर्वक।
उसले आफ्नो चौबन्दी जोगाउन यावत प्रयत्न गरी रेशमी कपडा ओढ्नेहरूलाई के थाहा चौबन्दीको इज्जत कति छ। निरन्तर खटिरह्यो ऊ आफ्नै जिन्दगीको एक्लो बारीमा। मानव अधिकारको बोटै मुनि कसैले सुनेन उसको जीवनको चित्कार। मौन छ सारा लोक टुँडिखेलको मौन शालिग झैँ। आजकल लाग्न थालेको छ कान्छीलाई सल्काउनु पर्छ डढेलो ती कुरूपता ओढेका दृष्टिहरूमा, सल्काउनु पर्छ डढेलो ती कुरूपता ओढेका दृष्टिहरूमा।
एकदमै राम्रो। यसरी अब कविता एउटा महिलाको हिसाबले पनि अब तपाईँ ले यो साहित्यको क्षेत्रमा काम गर्दाखेरि समाजलाई निहालिरहँदाखेरि अघि तपाईँले एउटा निर्मलाको नमुना पनि भन्नुभयो होइन। धेरै समस्याहरू, धेरै हिंसाहरू चाहिँ महिलाहरूले भोगिरहनु भएको छ। महिलाहरूलाई सशक्त बनाउनको लागि होइन, अझ जागरुक बनाउनको लागि चाहिँ यस्तो रचनाहरूले कतिको सहयोग पुर्याउँदो रहेछ, तपाईँलाई कस्तो लाग्छ?
होइन, सहयोग त अवश्य नै पुऱ्याउँछ। जसले पढ्छ होइन उहाँलाई त अलिकति केही न केही त एउटा फिलिङको त उठ्छ नै होला सायद।
हजुर।
सबैले प्रत्यक्ष देखेको छ समाचारहरूमा, पत्र पत्रिकाहरूमा होइन। त्यसकारण पनि मलाई लाग्छ हामी सबै मौन छौँ क्या।
त्यस्तो घटनाले नछोको मान्छेलाई चाहिँ साहित्य रचनाले चाहिँ छुन्छ कहिलेकाहीँ।
अनि मेरो उपस्थिति के हो त भन्ने पनि एउटा हुन्छ क्या। एउटा मान्छे भएपछि मेरो दायित्व के हो त, म चुपचाप सहेर बसिरहने?
हजुर हजुर।
त्यो विषयले पहिला चाहिँ रहरले लेखियो, अहिले चाहिँ विषयले चिमटेपछि विषयले पिरोल्छ क्या।
हजुर।
मेरो कर्तव्य के हो त, समाजमा यत्रो व्यथिति विसङ्गति भइरहेछन्, मैले के गर्ने त? मेरो पनि त एउटा दायित्व हो। म पनि त अरूलाई मात्र अरूको मात्र कुरा गरेर हुँदैन, मेरो पनि त आफ्नो दायित्व हुन्छ। सबै नागरिक आफूप्रति इमान्दार हुने हो भने सायद अहिले हाम्रो जुन परिस्थिति छ त्यो परिस्थितिबाट बाहिरी नै थियौँ कि भन्ने एउटा आफैमा खुल्दुली पनि हुन्छ।
हजुर। परिस्थिति अनि भावनाले चाहिँ उमारेर ल्याउँछ होइन साहित्य। अब धेरै कुराहरू आउँछ, तर त्यसलाई चाहिँ लिपिबद्ध गर्दाखेरि, छन्द मिलाउँदाखेरि चाहिँ कस्तो तपाईँको अभ्यास कस्तो हुन्छ, कसरी मिलाउनुहुन्छ?
छन्द त म लेख्दिनँ, यो चाहिँ गद्यमा हो, गद्य लयमा होइन।
गद्यमा। हजुर
पहिला उठान गरेर जुन आएको विषयहरूलाई सरसरी लेख्ने, अनि लेखिसकेपछि चाहिँ म चाहिँ कविता लेख्दा शरीरको 3 पार्ट मान्छु, माथि शिर एउटा होइन, बिचको भाग अनि तल, त्यो मिलाएर चाहिँ अब एकचोटि सरर लेख्नु त लेखियो, त्यसलाई फेरि मिलाएर के भन्छ नि टिका चुरा लगाएर चिटिक्क पारेको जस्तो अलिकति मेहनत गरेर अब कुन तल कुन माथि राख्ने त्यो मिलाएर राखेर भन्न खोजेको कुरो अनि बिचको कुरो अनि अन्तिममा आफ्नो पनि त भ्यू हुनु पऱ्यो त्यहाँ होइन, त्यसमा अलिकति ध्यान दिन्छु।
हजुर। हजुर। छन्दमा जान चाहिँ किन गाह्रो लाग्यो?
छन्दमा चाहिँ त्यहाँ नीति नियमहरू हुन्छन्, म अलिक स्वतन्त्र मान्छे पनि, ठिकै छ, मलाई गद्य नै सजिलो लाग्यो भनेर मैले गद्य नै लेखेँ।
हजुर हजुर हजुर।
हजुर।
अब नयाँ चाहने, लेख्न चाहनेलाई, गद्यमा जान चाहनेलाई चाहिँ कसरी सुरुवात गर्ने होइन? अलिकति मान्छेलाई लेखक बन्न, साहित्यकार बन्न रहर त हुन्छ होइन, तर अब सुरुवात गर्ने कसरी होला, के होला भन्ने हुन्छ नि त्यस्तो।
उहाँहरूलाई चाहिँ पहिला कपी र कलम लिएर चाहिँ अब उहाँको भावना के कविता लेख्छु भनेर चाहिँ अब उहाँलाई के विचार आएको छ होइन, साँच्चै लेख्नै बस्ने हो भने चाहिँ पक्कै पनि आउँछ। उहाँले चाहिँ आफ्नै बारेमा लेख्न सक्नुहुन्छ, उहाँलाई कस्तो फिलिङ उठेको छ त्यो बेला होइन, कस्तो सोच आयो, के लेख्न खोज्दै हुनुहुन्छ उहाँ, उहाँले आफ्नै बारेमा लेख्न सक्नुहुन्छ, समाजको बारेमा लेख्न सक्नुहुन्छ होइन।
हजुर हजुर
कविता चाहिँ लेख्नुपर्छ भन्छु म, जुनसुकै साहित्य भए पनि गर्नुपर्छ।
हजुर।
यो एउटा जीवन हो, यो एउटा साथी हो। अहिलेको व्यस्त सहरमा व्यस्त मान्छे छौँ, एक्लै अर्काको कुरा सुन्ने समय छैन। कमसेकम बिचरा यो कापीमा लेखेपछि त उसले त चुपचाप छाती खोलेर पल्टिदिन्छ होइन पानाहरू। त्यसमा हामीले लेख्यौँ लेख्यौँ भने लेखिसकेर अनि जब आफूलाई चित्त बुझ्न आउँछ त्यो चाहिँ एकदमै आत्मसन्तुष्टि, आत्मिक सुख मिल्छ क्या।
हजुर हजुर।
तर लेख्नुपर्छ, भाइ बहिनीहरू सबैले लेख्नुपर्छ भन्छु। आफ्नो एउटा जीवनको लय होइन, हामीले यतिका जीवनहरू पार गर्दै गर्दै आएका छौँ। त्यो समयको एउटा भनौँ न कुन समयमा मेरो के भइरहेको थियो भन्ने कुरा पनि थाहा हुन्छ र आफूले आफूलाई कति परिष्कृत गरेर लगिरहेको छु, आफूले एउटा जाँचकी गर्ने पनि एउटा माध्यम हो कि जस्तो लाग्छ, एउटा साथी।
हजुर हजुर। अब तपाईँले जस्तो कविता सङ्ग्रह, बालकथा सङ्ग्रहहरू होइन, लघुकथा सङ्ग्रहहरू प्रकाशित गरिसक्दाखेरि पढेर होइन, पुस्तक पढेर प्रतिक्रिया दिनेहरू कति भेट्नुहुन्छ होइन, उत्साहित, अनि त्यहाँबाट अहिले अब पछिल्लो समय मान्छेहरूको पढ्ने बानी कतिको पाउनुहुन्छ?
पढ्न त पढ्नुहुन्छ, धेरैजनाले पढ्नुहुन्छ। जस्तो 2070 सालमा मैले सम्भाग लघुकथा सङ्ग्रह मैले प्रकाशित गरेको थिएँ। त्यसमा धेरैजनाले राम्रो कथा छन्। त्यो लघुकथा चाहिँ छोटो बसाइमा हजुरले चाहिँ छोटो 5 मिनटमा 3-4 वटा कथा पढ्न सकिन्छ होइन। र त्यो भन्न खोजेको कथाले के हो त्यो पनि बुझिहालिन्छ। त्यसकारण पनि लघुकथामा अलिक बढी अहिलेको रुचि छ मान्छेहरूको होइन। अनि लघुकथा सङ्ग्रह निकालिसकेपछि चाहिँ मैले बालबालिकाहरूलाई किन प्रोत्साहन नगर्ने, कुनै कथा पढेपछि उनीहरूले म पनि यसो गर्छु भन्ने किसिमको कथा किन नलेख्ने भनेर एकदमै मेहनत गरेर कथा निकालेँ। त्यो पनि अहिले थुप्रैजना आदरणीय व्यक्तिहरूले चाहिँ एकदम राम्रो छ तिम्रो लघुकथा, अङ्ग्रेजीमा ट्रान्सलेसन गरौँ भनेर पनि एकजना सरले पनि लानु भएको छ। अनि भन्छ नि प्रकाशकहरूले पनि मागिरहनु भएको छ क्या। त्यो किसिमको बालकथा पनि एकदमै प्रोत्साहन पाइरहेको छु। यही समयको अभाव होला सायद। कवितामा फेरि एकदमै धेरै मेहनत गरेको छु। कविता मेरो यो शाश्वत आकृति कविता भनेको चाहिँ यो शाश्वत किन नाम राख्ने भन्ने किसिमको साथीहरूले प्रश्न पनि गर्नुभएको थियो।
हजुर।
शाश्वत भनेको चाहिँ साँचो हो। अब अहिले हजुर म यहाँ बसेर कुरा गरिरहेको छौँ, यो साँचो हो होइन। जब हुन त साँचो त सत्य त केही हुँदैन, एक दिन त उथल पुथल हुन्छ नि, र भए पनि जतिन्जेल यो पृथ्वी रहन्छ, जतिन्जेल रहन्छौँ त्यो साँचो भने जस्तो मैले चाहिँ अहिले मेरो जीवन जति छ अब यो 79 सालसम्मको जीवन चाहिँ एउटा कविता सङ्ग्रहमा मैले भोगेको जीवन।
हजुर। हजुर।
म बाल्यकालमा हुँदा मेरो आमा बित्नु भएको थियो होइन।
हजुर।
त्यस पछाडिदेखि कोरोना कहरसम्मको जम्मा 52वटा कविता लेखेको छु। बिचमा चाहिँ त्यो लोकतन्त्र आउन गरेको प्रयत्नहरू होइन, जनयुद्धकालका घटनाहरू ती सबै समेटेर लास्टमा कोरोनासम्मको लेखेको छु।
हजुर।
त्यसकारण अब जीवन त तलमाथि भइरहन्छ, कहिले के हुन्छ निदो हुँदैन। र पनि म त्यो कविता सङ्ग्रहमा एकदमै सन्तुष्ट छु, किनभने त्यहाँ मेरो सिङ्गो जीवन छ।
हजुर। समय चाहिँ कसरी मिलाउनुहुन्छ? अब यता कार्यालयको कामहरू पनि गर्नु पर्यो, घर व्यवहार नै मिलाउनु पर्यो होइन?
त्यो त मिलाउनु पर्छ, आएको बेला लेखिहाल्ने हो, आएको बेला लेख्ने हो।
हजुर।
कहिलेकाहीँ चाहिँ मेरो अलिकति कार्यालयमा पनि म कहिलेकाहीँ कम्प्युटरमा बसेको बेला आएको बेला लेखिहाल्छु, अनि घरमा पनि लेख्छु। त्यो आइसकेपछि त तर जमिरहेको हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने 5-7 वर्ष अगाडिको पनि जमिरहेको हुन्छ। जब लेखियो अनि मात्र त्यो एउटा आफूलाई हुन्छ नि एउटा आनन्दको अनुभूति हुन्छ। त्यो बसिरहेको हुन्छ कि जमेर बसिरहेको हुन्छ। त्यो धेरै उथल पुथल भएपछि अनि हामीले निकाल्नै पर्ने हुन्छ।
हजुर हजुर।
त्यस्तो हुन्छ, पिरोल्छ त्यो विषयले, अनि लेख्ने हो।
अलिकति बढी अब आफू जन्मिएको हुर्किएको भूगोलको होइन, आफू धेरै समय बिताएको ठाउँहरूको कुराहरू चाहिँ कतिको तपाईँले भनौँ न त्यस्ता कुराहरू कतिका साहित्यमा कतिको उतार्नु भएको छ?
साहित्यमा यहाँ मैले ल्याउन सकिनँ, तर लेखेको छु। म चाहिँ 7-8 वर्षपछि चाहिँ म माइत गएकी थिएँ। मेरो चाहिँ जन्म दमक भालुखुँडी हो।
हजुर।
त्यहाँ गएको बेलामा चाहिँ त्यहाँ कटहरहरू, आँपका बोटहरू थिए, छरछिमेकी इष्टमित्रहरू थिए। तिनीहरू पनि अहिले चाहिँ सहर केन्द्रित भएछन्। सहर केन्द्रित हुनुभयो उहाँहरू पनि। अनि पहाडबाट झरेको अरू नयाँ मान्छेहरू, अनि त्यो जुन पुरानो घर हामी जन्मेर हुर्केको घर पनि भत्काइएको छ। अहिले चाहिँ दाजुहरूले नयाँ नयाँ घरहरू बनाएर बस्नु भएको छ। अनि कस्तो एक किसिमको पीडा भयो मलाई त्यहाँ पुगेपछि कि बुवा आमा नभए पनि त्यो घरको याद हुँदो रहेछ क्या। मेरो बुवा आमा यहीँ हुनुहुन्थ्यो, यहीँ बित्नु भएको मेरो बुवा आमा, कटहरको आँपका बोटहरू केही छैनन्। त्यो कविता एकदम पीडा भयो त्यहाँ। अनि उहाँ त मैले लेख्न सकिनँ माइतीमा उन्जेल दाजु भाउजूहरूसँग गफ गरियो बसियो।
हजुर।
यहाँ काठमाडौँ आएपछि अनि लेखेँ, अनि मात्रै आनन्द भयो क्या। त्यो मेरो सङ्ग्रहमा मैले सङ्ग्रहित गरेको छु।
हजुर हजुर। अब यो भनौँ न यो लेखनको क्षेत्रबाट पारिश्रमिकको हिसाबले अथवा आम्दानीको हिसाबले चाहिँ कस्तो हुँदो रहेछ, तपाईँले कस्तो पाउनु भएको छ?
फाटाफुट्टो आइरहेको छ अहिले, पहिला जस्तो होइन। आजकल त पत्र पत्रिकामा छापियो भने पनि, सरकारीमा छापियो भने पनि आउँछ, अलिअलि खर्च चाहिँ हुन्छ। त्यति धेरै यही लेखनलाई नै उचित बनाएको छैन, तर जस्तो कपी कलमै किन्न नपुग्ने, यताउता यातायातको खर्च नपुग्ने भन्ने चाहिँ छैन। पक्कै पनि अहिले चाहिँ आउँछ पैसा।
पुस्तकहरूको चाहिँ अब जुन प्रकाशित गर्नुभएको छ नि तिनीहरूबाट चाहिँ कसरी आउँछ?
मैले पहिलो त्यो लघुकथा सङ्ग्रह चाहिँ मैले आफै लगानी गरेँ त्यो बेला होइन। बालकथा सङ्ग्रह मकालु प्रकाशनले प्रकाशित गर्यो, कविता सङ्ग्रह पनि मकालु प्रकाशनले गर्यो। र अहिले म लामो कथा सङ्ग्रह ऊ गरिरहेको छु, फेर गरिरहेको छु, त्यो पनि मागिरहेको छ।
हजुर हजुर हजुर।
अहिले छापिन्छ भने प्रकाशकहरूले छाप्नुहुन्छ।
प्रकाशकहरूसँग चाहिँ कसरी भनौँ न तपाईँले कुनै कुराहरू प्रस्ताव लिएर जानुहुन्छ कि अथवा लेख्दे भन्नुहुन्छ कि के हुन्छ?
होइन, त्यो प्रस्ताव लिएर गएको पनि होइन, उहाँहरूले मेरो रचना देखेपछि ल्याउनुहोस् न छापिदिन्छौँ भन्नुभयो, त्यसरी छापेको हो, त्यसरी छापिरहेछ।
हजुर हजुर हजुर। अब चाहिँ कस्तो योजना बनाउनु भएको छ होइन? अब अघि सुरुमा नि तपाईँले आफ्नो लेखनको यात्राको बारेमा बताउनु भयो होइन, अब यसलाई चाहिँ कुन रूपमा अगाडि बढाउनुहुन्छ? म यहाँसम्म पुग्छु भन्ने एउटा लक्ष्य होला नि तपाईँको।
अब अहिले चाहिँ यो म यो लामो कथा एउटा पुस्तक अर्को सालसम्ममा निकाल्छु होइन, 81 82 82सम्ममा चाहिँ पक्कै निकाल्नै पर्छ। त्यस पछाडि चाहिँ मैले बालकथा, कविता अनि लघुकथा, लामो कथा चाहिँ म सायद लेख्दिनँ होला यो सङ्ग्रह निकालेपछि। यो किनभने 2052-53 सालदेखि लेखिएका कथाहरू छन्, त्यो कथालाई पनि मैले न्याय गर्नै पर्छ, तिनीहरूलाई पनि म त्यसै च्यातेर फाल्न सक्दिनँ। त्यो सङ्ग्रह निकालिसकेपछि चाहिँ म बालकथामा अलिकति भाइ बहिनीहरूलाई नि बढी चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने लागिरहेछ, बालकथा र कविता। अनि यस्तो समयले अब विषयले चिमोटेपछि लघुकथा पनि लेख्नुपर्छ। लघुकथा किनभने यहाँ समाजमा भएको व्यथिति विरुद्ध ठाडै चाहिँ प्रहार गर्न सकिने भएकोले गर्दा पनि लघुकथा पनि प्रिय नै छ।
अहिले अब यो सामाजिक सञ्जाल आएको छ होइन, अनलाइनमा अब धेरै कुराहरू आउँछन्, छोटा छोटा मान्छेलाई मनपर्छ नि, अनि यो ठुला ठुला पुस्तक लामा लामा कुराहरू चाहिँ अलिक कम पढ्ने जस्तो पाइन्छ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, अब कसरी तान्नुपर्छ लेखाइले चाहिँ मान्छेलाई? छोडिदिन्छ नि त मान्छेले।
त्यही भएर चाहिँ होइन, पढ्ने उहाँहरूलाई अब विषयले समातेपछि पढ्नुहुन्छ होला सायद। म पनि लगभग चाहिँ त्यस्तै अलिकति छोटै लेख्नुपर्छ, लामो भन्दा त्यहाँबाट चाहिँ हुन्छ नि एउटा मुख्य वस्तु के के हो, मुख्य विषयवस्तुलाई ध्यान दिनुपर्छ कि भन्छु। विद्वानहरूले लेखिरहनु भएको छ, पढ्ने पाठकहरूले पनि पढिरहनु भएको छ। भरसके चाहिँ म त्यसमा चाहिँ अलिकति सजगता अप्नाउँछु। सानो छ, 1-2 घन्टाको बसाइमा छ भने चाहिँ हामी सरसरी सरसरी हेरिहाल्छौँ। मोटो हो भने चाहिँ अलि पछि समय मिलेपछि पढौँला भन्दा भन्दै निकै समय गइसकेको हुन्छ। पढ्न त पढिन्छ होइन, अलिक समय लाग्ने भएकोले गर्दाखेरि म चाहिँ अलिक छोटै लेख्न रुचाउँछु।
हजुर। अरू अघि मैले भनेकोमा तपाईँलाई सुनौ सुनौ लाग्ने कुनै छ बाँकी? तपाईँले यो चाहिँ मैले हाम्रो श्रोताहरूलाई सुनाउन पाएँ भने हुन्थ्यो भन्ने?
म यो एउटा कविता वाचन गर्छु। शीर्षक छ त्रासद पर्खाल। जीवनको गति खोज्न निरन्तर लम्केका गोडा त्यो पर्खाल अगाडि पटक पटक स्तब्ध बनेका छन्। मलाई थाहा छैन किन यति विघ्न शक्तिशाली छ त्यो निर्जीव पर्खाल। त्यही चार दिवारभित्र भत्किएका थिए मुटुका भित्ताहरू, उब्किएका थिए विश्वासका आधारहरू, अचेटेका थिए मलाई विवशताका पन्जाहरूले। कसरी बिर्सन सक्छु रोदन र क्रन्दनले छोपेको त्यो समय। बादलहरू मडारिएर हृदय आकाशमा बजारिँदा कैयौँ पटक पत्र पत्र भएर चोइटिनु परेको थियो त्यो मृत्यु जस्तो ओढारभित्र। म त्यहीँ रोकिन्छु, नियालेर हेर्छु वस्तु स्थिति, अनुहार देख्छु बेगेन्ती निर्दोषहरूको घुर्मैलो फुस्रो अनुहार, जथाभावी डोरा सरेका कपडा, धुमिल रङले खर्लप्पै ढाकेको अनुहार, लगातारको चरम यातनाले गिजुलिएका ती कैयौँ मथिङ्गलहरू। आजकल म देख्न थालेकी छु, आजकल म देख्न थालेकी छु मलाई टुक्राउने ती बगरेहरू, ती जल्लादहरू सत्ताको वरिपरि कवाज खेलिरहेछन्, सत्ताको वरिपरि कवाज खेलिरहेछन्।
हजुर, धेरै राम्रो। यसरी अब कविताहरू लेख्दाखेरि चाहिँ मानिसहरूलाई भनौँ न तपाईँको कविताले कतिको तानेको अथवा यो कविताले गर्दा मैले यो जाने भनेर तपाईँलाई आएको प्रतिक्रिया हुन्छ नि, एक दुईवटा प्रतिक्रिया सम्झना छ?
सम्झना छ। अब धेरैजनाले चाहिँ ल यो चाहिँ एउटा नौलो बिम्ब राखेर चाहिँ यसरी घुमाइरो तरिकाले एउटा शालीन तरिकाले चाहिँ कविता लेख्नुहुन्छ राधाजी भनेर मलाई चाहिँ धेरैजनाले चाहिँ जतिले पढ्नुहुन्छ त्यति साह्रो आलोचना गर्नु भएको छैन कि भन्ने लाग्छ मलाई।
हजुर हजुर।
धन्यवाद नै पाएकी छु उहाँहरूबाट।
अनि यो प्रतिक्रियाहरू पाउँदाखेरि चाहिँ अब ठुला ठुला साहित्यकारहरूबाट तपाईँले प्रतिक्रिया पाउँदाखेरि प्रोत्साहित भएको महसुस हुने खालको धेरै आउँछ कि अथवा अब यो त फेरि लेखाइको क्षेत्रमा कसैले त यो मिलेन होइन, अलिकति हतोत्साही गर्ने पनि मान्छेहरू हुन्छन् नि त। तपाईँले समग्रमा चाहिँ हाम्रो साहित्य अग्रपङ्क्तिमा भएका साहित्यकारहरूमा कस्तो पाउनु भएको छ? उहाँहरूले नव आगन्तुकहरूलाई कतिको भनौँ न सम्मान गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ मैले त्यस्तो आलोचना कसैबाट पनि मैले भोग्नु परेको छैन होइन। आदरणीय व्यक्तिहरू, अब म त प्राज्ञिक थलोमा बसेको मान्छे होइन, धेरैले नि अधिकांशले नि राम्रै सबैलाई नि प्राय अब हाम्रो प्रज्ञा प्रतिष्ठान त साहित्यहरूलाई चाहिँ एउटा समेटेर लाने थलो पनि हो होइन। मैले चाहिँ त्यस्तो आलोचना भोग्नु परेको छैन र म त्यसमा चाहिँ अलिकति सजग पनि रहन्छु। मैले सिर्जना गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई आक्षेप हुने किसिमको अनि ठाडै एउटा नारा हुने किसिमको चाहिँ नपरोस्, नहोस्, भर्सकै चाहिँ सब शालीन तरिकाले नै चाहिँ एउटा कवितात्मक हिसाबले जान पाए हुन्थ्यो भन्ने मेरो मूल उद्देश्य पनि हो होइन। त्यो पनि भएर मैले व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले त्यो किसिमको आलोचना चाहिँ भोग्नु परेको छैन।
हजुर, अब प्रज्ञा प्रतिष्ठानमा काम गरिरहँदाखेरि, अब लेखनको यात्रामा पनि सँगै रहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ, तपाईँहरू जस्तो साहित्यकारहरू होइन, जुन लेख्नलाई उत्साहित भएर अगाडि बढिरहनु भएको छ, तपाईँहरूको लागि कस्तो वातावरण बनाइदियो भने अझ बढी सहयोग हुन्थ्यो होइन, नवागन्तुक साहित्यकारहरूलाई पनि सपोर्ट हुन्थ्यो, प्रतिष्ठानले के गर्नुपर्छ र सरकारका अरू अङ्गहरूले जुन यो साहित्यसँग सम्बन्धित, लेखनसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब अहिले हजुरले गरेको प्रश्न त एकदमै राम्रो। यसको लागि चाहिँ साहित्यिक स्रष्टाहरूलाई चाहिँ सबैलाई समेटेर चाहिँ कार्यक्रमहरू गर्ने, अब थुप्रै छौँ अहिले त, हरेक घरमा एक एकजना स्रष्टा छौँ जस्तो लाग्छ अहिले चाहिँ क्या। हरेक किसिमका विधाहरू पनि आइरहेछन्। अनि प्राय मैले चिनेका व्यक्तिहरू साहित्य कलामै आबद्ध हुनुहुन्छ होइन।
हजुर।
र प्रज्ञा प्रतिष्ठानले वरिष्ठ साहित्यकारहरूलाई त एकदमै समेटेको छ। राष्ट्रिय कविता महोत्सव पनि हुन्छ, अरू पनि हुन्छ हो। अहिले हजुरले चाहिँ त्यो प्रश्न गरे जस्तै चाहिँ युवाहरूलाई पनि समेट्ने किसिमको अझ डबलीहरू खुल्ला गरिदिन पाए हुन्थ्यो कि होइन, स्रष्टाहरूलाई, विभिन्न विधाका स्रष्टाहरूलाई त्यो गर्न सके अझै राम्रो हुन्थ्यो।
हजुर।
अरू हप्तामा एकचोटि हुने, महिनामा एकचोटि हुने विभिन्न सङ्घ संस्थाले उहाँहरूले गरिरहनु भएको छ, तर प्रज्ञाले अझै गर्न सके हुन्थ्यो। युवाहरूलाई समेटेर कसरी लाने, एउटा साहित्यिक थलो बनाएर चाहिँ होइन, विभिन्न प्रोग्रामहरू अझ भइदिएदेखि हुन्थ्यो कि भन्ने जस्तो चाहिँ मलाई पनि लाग्छ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म एउटा साधारण लेखकलाई यहाँ बोलाएर मेरो यति कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद, आभारी छु।
उहाँ हुनुहुन्थ्यो लेखक एवं साहित्यकार राधा कार्की। उहाँसँग हामीले लेखनको यात्राको क्रममा उहाँको अनुभव पनि सुन्यौँ र नेपालमा अझ पनि नव आगन्तुकहरूलाई, युवा पिँढीहरूलाई साहित्यको क्षेत्रमा, लेखनको क्षेत्रमा कसरी उत्प्रेरित गर्न सकिएला, कसरी ल्याउन सकिएला भन्ने कुराहरू चाहिँ हामीले अलिकति विशेष रूपमा छलफल गऱ्यौँ र उहाँका विभिन्न साहित्य रचनाहरू पनि हामीले सुन्यौँ। यो सँगसँगै आजको लागि कार्यक्रम साझा नेपालको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै अर्को साता यस्तै विशेष छलफल लिएर आउने बाचासहित म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।